हाई नमस्ते सम्पूर्णलाई, बबाल कमेडी नेटवर्क युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत व्यक्त गर्न चाहन्छु। म आर बि शर्मा। आज म आर बि शर्मा र केदार सन्जेल मात्र तपाईहरुलाई मनोरञ्जन गराउने उद्देश्यले उपस्थित भएका छौँ। कृपया यो हाम्रो भिडियो मन पराउनुहुन्छ र मनपर्छ भनेदेखि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आज मात्र तपाईहरुलाई मनोरञ्जन गराउने हो, मात्र उहाँको गीत साथसाथै मेरो कमेडीले मनोरञ्जन गराउने छौँ भन्दै केदारजीबाट केही जाओस् न त, जाओस् परे के जान्छ र, दायाँ बायाँ भन्दा नि सिधा जाओस् कि स्ट्रेट हो, स्ट्रेट फरवर्ड है अहिले त कडा।
हो जाओस्, दायाँ जाओस् कि बायाँ जाओस्? ल ठिक छ, एउटा गीत सुनाउन चाहन्छु म।
ओके छ, ताली ठोक्ने हो।
कस्तो भयो कमेन्ट तपाईँ गर्नु होला।
अब म त डेन्जर नि।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। Thank you.
वाह वाह वाह, तर यो गीत चाहिँ ठिकै हो, शब्दमा चाहिँ मेरो घोर आपत्ति छ, हेर्नुहोस् पुरै घोर आपत्ति।
किन र किन?
देशले रगत मागे, देशले कहिले रगत मागे थाहा छ? बर हाम्रो देश यहाँ चाहिँ नि नेताहरूले यत्रो भ्रष्टाचार गर्दा, यहाँ चाहिँ नि व्यथिति हुँदाखेरि, खाल्डाहरू पुरै विकास निर्माणको काम ठप्प हुँदाखेरि शुद्ध कसैले केही देश चुप्पो लाएर बस्छ, देशमा चाहिँ देशले रगत माग्छ। ल ठिक छ, मैले मान्ने, देशले रगत पनि माग्यो, देशले रगत माग्यो भने चाहिँ त्यसरी बलि चढाउने कुरा नगर्नुहोस्। बरु यस्तो, देशले रगत मागे कुखुरा बलि चढाउनु, रुदिनन् मेरी आमा उनी कृष्ण प्रसादकी छोरी, त्यो हुनु पर्यो नि त।
ए त्यस्तो हुनु पर्यो।
देशले रगत माग्यो मलाई बढी चलाउनु, रुदिनन् मेरी आमा उनी नेपालकी छोरी। ए तपाईँको हजुरबाको नाम नेपाल हो?
ल ठिक छ, ल ल धेरै डिस्कस नगरौँ, अर्को गीत सुनाउनु।
हजुरबाको नाम के हो त्यो बोल्नु पर्यो नि त।
अर्को।
ओके सुनौ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
ल सुरुवात केबाट गर्नुभएको छ तपाईँले?
फुलको आँखामा फुलै संसार।
फुलको आँखामा फुलै संसार। ए बाबा हो, कस्तो खालको फुल भेटाउनु भयो तपाईँले? अचम्म मलाई यहाँ लागेको छ। मैले अहिलेसम्म धेरैवटा फुल देखेँ, हेर्नुहोस्, गुलाबको फुल देखेँ, लाली गुराँसको फुल देखेँ, कमलको फुल देखेँ, विभिन्न प्रकार, सयपत्रीको देखेँ, ए कुखुराको फुल, ए त्यो चाहिँ मैले हाँसको मात्र देखाएको थिएँ, ब्रोइलर कुखुराको पनि देख्नु भएको छ।
मैले त झन् कुखुराको फुल पनि देखाएको छु।
सबको फुल देखेँ, तर ती फुलमा मैले कसैको आँखा देखिनँ। फुलको आँखामा फुलै संसार, के कुरा गरेर, फुलको आँखा भए पो फुलै संसार हुनु, काँडाको आँखामा काँडै संसार।
गीतको भाव बुझ्नु पर्यो नि सर, गीतले भन्न खोजेको के हो?
भाव होइन, शब्द मिल्नुपर्छ। हेर्नुहोस्, फुलको आँखामा फुलै संसार, अनि मान्छेको चाहिँ के, मान्छेको चाहिँ यो केमा चाहिँ के संसार भने जस्तो फुलको आँखा हुँदैन।
शब्द नि ठिक छ त, होइन
हेर्नुहोस्, यसमा मेरो घोर आपत्ति छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, अनि के त्यसपछि के शब्द?
झुल्किन्छ है छाया वस्तु अनुसार।
नारायणजी भयो, कहिलेदेखि छाया झुल्किया देख्नुभयो तपाईँहरूले? मैले त अहिलेसम्म घाम बाहेक अरू झुल्केकै थाहा थिएन। बरु जुन झुल्किन्थ्यो होइन, तारा झुल्किन्थ्यो, तपाईँको छाया झुल्किया मलाई चाहिँ नि यो छाया झुल्किया चाहिँ थाहा थिएन।
ल ल ल ठिक छ, तपाईँलाई यो गीत पनि मन परेन, अर्को गीत सुनाउँछु।
मन पर्यो गीतलाई म सम्मान गर्छु, शब्द मन परेको छ, तर चाहिँ तपाईँले शब्द संशोधन गर्नु पर्यो।
यो गीतको शब्द मन परेन भन्नुभयो, अर्को।
दुई तिहाईले पास गर्नुहोस्, संसदमा जानुहोस्, त्यसको लागि म प्रस्तावक बस्दैछु, तपाईँ समर्थक बस्नुहोस्।
ओके, अर्को गीत।
ओके सुन्नुहोस्।
धेरै चोटि मरे म त, धेरै चोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
ल यसमा चाहिँ के भन्नुभयो सुरुमा?
धेरैचोटि मरे म त, धेरैचोटि बाँचे,
धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। अचम्म अचम्म।
कस्तो राम्रो गीत छ। सुन्नु न गीत पहिला।
सुन्नु सुन्नुहोस्। धेरैचोटि मरे म त धेरैचोटि बाँचेँ। ए बाबा हो, अस्ति हाम्रै तल्ला घरकी आमै पनि मरेको थिइन्, तिनलाई पनि बचाउनु पर्यो कि।
ओके।
कतिचोटि मऱ्यो कतिचोटि बाँच्नुभयो?
धेरैचोटि मरे, धेरै
यो कुरामा चाहिँ मेरो पूर्ण असहमत छ। हेर्नुहोस्, मरिसकेका मान्छे बचाएको अहिलेसम्म सुने पनि छैन र सुन्न पनि नपरोस्। अनि सम्झनामा देखेँ उनलाई रुँदा रुँदै हाँसे। रुँदा रुँदै चाहिँ कसरी त्यसरी हाँस्छु? रुँदा रुँदै हाँस्छ कोही? कति कुरा गर्नुपर्छ नि।
रुँदा रुँदै अब हाँस्छु त्यो। अब
बरु यो गीतलाई यसरी गाउन सकिन्छ, सुन्नुहोस्। धेरैचोटि सुते म त धेरैचोटि उठे, धेरैचोटि सुते म त धेरैचोटि उठे, सपनीमा देखे उनलाई चुम्दा चुम्दै उठे। यस्तो हुनसक्छ, सपनामा चुम्दा चुम्दै बरु आमाले छ्याप्प पानी छ्यापेर उठ्न सक्छ। यो कुरा म पत्याउँछु, तर यो कुरा मलाई चित्त बुझेन।
ठिक छ, अर्को गीत।
ओके ल सुनौ।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। कस्तो दामी गीत छ।
गीत त दामी छ, तर तपाईँले छोएको पानी चलाइदिन्छु, ल्याउनुहोस्। तपाईँले छोएको पानी ल्याउनुहोस्, पुरै बोकेर यहाँदेखि परसम्म चलाइदिन्छु, तलदेखि उता चलाइदिन्छु।
पानी छैन अब। तपाईँले मरुभूमिमा पसल थाप्नु भएछ, अब कहाँबाट पानी खोज्नु सर खै अब?
पक्कै पनि म चलाइदिन्छु, तर तपाईँको यसमा चाहिँ अलिकति शब्दमा के भन्नुभयो सुरुमा?
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन।
बिरानो यो मन्दिरमा दियो भयो पो बाल्नु त, दियो किन बाल्नु पर्यो? दियो किन बाल्नु पर्यो? अहिले त दियो बाल्ने नै होइन, हेर्नुहोस् पुरा चाहिँ नि अहिले त चुरोट बाल्ने हो।
के बाल्ने? ट्युबलाइट? ए चुरोट बाल्ने,
चुरोट बाल्ने हो, धुप बाल्ने हो, दियो किन बालिरहनु पर्यो?
मन्दिरमा गएर चुरोट बाल्ने।
एकदम अहिले त पुरै रक हो नि त, डेन्जर। अर्को कुनै छ? केही छ?
किन नहुनु, गीत त सही हो, गीतको खानी नै छ नि सर।
ल, दिउँ त, भाइ कुन खानी हो?
गीत खानी।
गीत खानी। सुनौ त।
राग निकाल्नु है अलिक।
कुन राग? पराग त होइन नि।
ल ल, राग ननिकालिकन सिधै गाउँछु।
ल ल, ओके ओके ओके। कि जुत्ता खोल्नु पर्यो, राग आउला पुरै। जुत्ता खोल्नु भने ओ वाह वाह वाह, यो राग निकाल्नलाई बरु नखोलिकनै निकाल्नु।
म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु। म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु। ल ठिक छ, यतिमै हुन्छ।
यति नै? मेरो लागि मर्दिने?
यहाँ।
तपाईँ मऱ्यो भने म जुग जुग बाँच्छु।
खै के थाहा, ए भयो, एकछिन एकछिन, अलिअलि प्रस्तुति बाँकी नै छ, बाँकी छ।
त्यसो भए त अहिले झ्याप्पै पार्दियो क्या? बाँकी छ? तपाईँ भनेपछि चाहिँ मेरो लागि मर्न तयार।
मेरो भोकल कडै भोइस नै
राग राग निकाल्नुपर्छ कि लगाउनु सक्नु।
अब चाहिँ गीत गाउनु नसक्ने हो क्या?
सकिन्छ सकिन्छ, नआत्तिनुहोस्, फेरि मलाई मार्नुहुन्छ उहाँहरूले, केदार राईले यस्तो गर्यो भनेर। म गाइदिउँ?
ओके।
ल ठिकै छ, तपाईँ नै गाउनुहोस् अनि म गाउँला।
होइन, तपाईँ गाउनु
होइन, मैले त गाउने कला भइदियो त म तपाईँ जस्तै चाहिँ चर्चित गायक भइहाल्थेँ नि। कहाँ चाहिँ यहाँ आएर यसो हल्लिएर हिँड्नुपर्छ र।
त्यस्तो हो?
भाइ
आँटिसक्यो यो दिलले दिलसँग नाता गाँसी, तिमी भन्छौ भने त फाँसी चढिदिन्छु हाँसी हाँसी।
यो सर्वप्रथम चाहिँ तपाईँको यो गीतमा मेरो पूर्ण असहमत छ। हेर्नुहोस्,
यस्तो मेहनत गरेर गएको छु झन् तपाईँले घाँटीमा।
ठिक छ, तपाईँको गीतलाई मैले सम्मान गरेँ। अनि फाँसीको कुरा जहाँ जोड्नु भएको छ, नेपालको कुनै पनि कानुनी मुलुकी ऐनमा फाँसीको कुरा ल्याएको छैन। हेर्नुहोस्, मुलुकी ऐनमा नलेखाएको कुरा तपाईँले गीतमा गाउनु पाउनुहुन्छ? म ठाडै मुद्दा दायर गर्छु, हाँसी हाँसी फाँसी रे। के का फाँसी? नेपालमा कहाँ छ फाँसीको? 7 वर्ष बालिका बलात्कार गर्नेलाई सिधै फाँसी नभएको देशमा तपाईँ के गर्नुहुन्छ? फाँसीको कुरा गर्ने?
मायाको लागि जे पनि गर्न सकिन्छ।
त्यस्तो कुरा नगर्नुहोस्, सक्नुहुन्छ भने अर्को गीत गाउनुहोस्।
गीत त किन गाउन नसक्नु?
दिउँ न त्यो दिउँ छ भने।
गीतको त खानी छ, हेर्नुहोस्, गीतको खानी छ, सङ्गीतको खानी छ, कलाको खानी छ, हेर्नु सर।
यो गीतको खानी त मैले पाएँ कि, तर यो हाम्रो
गिटारको खानी छ, तबलाको खानी छ, हार्मोनियमको खानी छ।
ल ल दिउँ त दिउँ, खानीबाट एउटा यसो मलाई पनि दिनु मिल्छ कि।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
साथी
ल कस्तो छ गीत?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
पिलायो साथीले। हुन त बाहुनको छोरा हौ, के गर्नु, पिलाइहाले, सकिगयो, बिगारिहाले।
अब पिलाए त सिद्धिहाल्यो। अब जे पनि नेपालमा त्यही छ कि सुरुमा चाहिँ नि आफैले गर्ने, अनि खाने बेला झ्याप हुने गरी अर्को थोप पैसा म तिर्छु, अर्को थोप अर्को थोप भन्नु खाने तपाईँ होइन।
डर लाग्यो सर।
खाइसकेपछि चाहिँ नि अब मलाई आरोप लाउनु जुन तपाईँको यो विषयमा मेरो पूर्ण घोर असहमति छ। पिउने जेल चाहिँ नि ए बाहुनको छोरो खायो भनेर स्वाट्ट हाल्न पाएन, ख्वात्तै स्वाट्ट पाए ख्वात्तै। लास्टमा 3000 रुपियाँ मैले तिर्नु पर्यो। अहिले चाहिँ नि मलाई नै गाली गरेर गीत गाउनु पर्ने। यसमा मेरो पूर्ण असहमति छ, हेर्नुहोस् है, पूर्ण असहमति छ। केही छ बाँकी?
पखाले आँखा पनि दृश्य उही छ, जहाँ म गए पनि धरती उही छ। म सक्दिन आकाश चिथोरेर फेर्न, नसक्छु म आफै मृत्यु दण्ड भोग्न। या
वास्तवमा मैले धेरैवटा गीत सुने, तपाईँले चाहिँ कि मर्ने कुरा गर्नुभयो कि पिउने कुरा गर्नुभयो? यो मर्नु चाहिँ के लास्टै रहरै लाग्यो हो?
रहर लागे पनि नलागे नि आखिरमा एक दिन त हामी मर्नै पर्छ, के भन्नु त।
मर्नु छ, मर्नु छ।
त्यही भएर सुन्नु, आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर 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 नाचेर, बोल न बोल आरबी, किन बोल्दिनौ हाँसेर। वाह ओके।
हाँसेरै बोल्दिनँ, हाँसी हाँसी कसरी बोल्नु पर्यो? केदार भाइ, केदार भाइ, तपाईँको यसरी बोल्ने।
या
हाँस्दाखेरि बोल्दाखेरि मान्छेले के सोध्छ? हाँसी हाँसी बोल्नु मिल्छ?
हाँसी हाँसी भन्नाले पुरै एकदम त्यस्तो होइन नि त, स्माइल दिएर हल्का त्यस्तो
ए स्माइल दिएर यसरी ए केदार दाँत देखाएर हुन्छ, ए केदार, ए 42वटा तपाईँको 10वटा निकालेर देखाए मात्रै हो कि तपाईँको 42वटा?
42वटै देखिनुपर्छ, 42वटै। ए मेरो 32वटा।
मेरो त 32 मात्रै हो। ए अनि कहाँ 42 हुन्छ त? ए मेरो 32वटा देखाउँछु, तपाईँको 10वटा देखाइरहनु है त, 42 त देखिहाल्छ नि।
या ओके।
कि त्यसरी हाँस्नु पऱ्यो? मिल्दैन कि तपाईँको बोल्दाखेरि हाँस्नु मिल्दैन, नमिल्ने कुरा नगर्नुहोस् है त। अरू के छ बाँकी?
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
ज्यानले मरेछु भने।
सागर सरी चोखो माया तिमीलाई दिउला।
यो माया चाहिँ चोखो र जुठो भन्ने कसरी थाहा हुन्छ? यो मुखभित्रको त सबै जुठो होइन?
जुठोमा अरूसँग लगाइसके माया फेरि मैले तपाईँसँग लगाएँ भने त्यो जुठो माया हुन्छ।
होइन, तपाईँले त अरूसँग माया लगाइरहनु भएको, चारवटा त गर्लफ्रेन्ड छन् भन्ने सुन्नमा आएको थियो। अब मलाई पनि माया नै गर्नुहुन्छ भने यसमा जुठो भयो भने त
तपाईँलाई त्यो गर्लफ्रेन्डलाई जसरी माया गर्ने होइन नि त,
गर्लफ्रेन्डलाई म होला, मलाई चाहिँ के त अनि?
त्यही त तपाईँलाई यस्तो हो, यति हक मात्र हो, यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यस्तो हुन्छ, हाम्रो यस्तै हो।
ए यति यसलाई माया भन्छ? ए नमस्कार नमस्कार, ल धन्यवाद छ। बाँकी केही छ कि टुङ्गाइदिउँ?
ठिकै छ। ओहो टाइम सकिसकेछ सर, ल लास्टमा बोल्नु।
केही भन्नु छ? नत्र म बोलिहाल्छु फेरि, म त घडी घडी पनि फेर्छ।
घडी यस्तो
धन्यवाद आदरणीय सम्पूर्ण यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई क्षमा माग्न चाहन्छु।
अवश्य खुट्टामा ढोक्नुपर्छ पर्दैन ल
म क्षमा माग्न चाहन्छु। मैले चाहिँ नि यो गीत सङ्गीतको विरोध गर्न खोजेको नि होइन, गीतको बारेमा नराम्रो भन्न खोजेको नि होइन। भन्दै जाने क्रममा यो कमेडीको लागि चाहिँ नि उहाँले भनेका गीतहरूमा मैले विरोध गरेँ। म नेपाली गीत सङ्गीतलाई अत्यन्त नजिकबाट निहालिरहेको एउटा दर्शक र गीत सङ्गीतलाई अत्यन्त माया गर्ने व्यक्तिको हैसियतले मैले चाहिँ जे जति यो कमेडी गरेँ, गीतको बारेमा बिगारेँ, त्यसको लागि सम्पूर्ण त्यो गीतका सर्जकहरूमा क्षमा माग्न चाहन्छु।
हो।
र
र मैले पनि गाउँदाखेरि कहीँ कतै मिस्टेक भएदेखि क्षमा प्रार्थी छु।
भन्दै हाम्रो युट्युब च्यानल हेरिदिनु भएकोमा विशेष धन्यवाद। र यस्तै यस्तै अन्य मनोरञ्जनात्मक विभिन्न खालको भिडियो हेर्नका लागि हाम्रो यो बबाल कमेडी नेटवर्कलाई सब्सक्राइब त गर्नै पर्यो।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब भन्दा यतापट्टि रहेको त्यो घन्टीमा टिङ्रिङ पारेर बजाइदिनु पनि पर्यो र लाइक सेयर त तपाईँहरूले गरिहाल्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। बाँकी केही छ?